ऊ त तिम्रो पनि साथी हो नि त, अनि त्यस्तो शङ्का गर्नु मिल्छ? अहिलेको जमानामा 21st सेन्चुरीमा तिमी साथी यसरी बस्दाखेरि पनि शङ्का गर्ने?
ल म यसरी बसिदिन्छु रे, के भयो त?
ठिकै छ।
त्यही हो।
के हो यार पारा तेरो यार, जहिले टाँसेर बसिरहेको छ त यार।
के गरेर? ल अनि हामी साथी हो त के भयो त?
सुन के भएर तिमी यार, के हो पारा गर्छ मलाई थाहा छ होइन, म नराम्रो छु, नाक छु तर त पनि काले छस् नि यार।
तैँले भन्दा धेरै माया चाहिँ मैले गर्छु फेरि। काले त के भयो त? ल रङको त कुरै हुँदैन।
अब काले त्यो क्या भयो, दिलवाले भन न।
अनि
रुपियाँ दिया।
दिल कहाँ खै दिएको दिन्न त पहिला नि बल्ल भन्छु।
मैले तपाईँलाई 100 रुपियाँ दिएँ। मैंने आपको 100 रुपियाँ दिया।
पैसा दिँदैन नि त्यो दिया भनेर त्यतिकै हुन्छ।
ओके,
यसको दुईवटा आन्सर हुन्छ। 10 तलाबाट भैँसीलाई झारिदियो भने कि त भैँसी मर्छ, तपाईँले झारिदिनु भयो भने चाहिँ भैँसीले तल बसेर खान्छ।
तपाईँहरू त्यो फेरि एउटा सङ्गत हुन्छ नि, सङ्गत अनुसार फल भन्छ, यस्तो हुन्छ।
ल रातो
सिउँदोमा चाहिँ नआए क्या।
त्यो फिल्म हेर्नुपर्छ।
त्यो फिल्म हेर्नुपर्छ हो।
ओके ओके।
ल ल ल, happy Holi.
Happy Holi, happy Holi. A I E उ उ ए I O औ अम अ।
यति बेला स्क्रिनमा देखिरहनु भएको छ कागजपत्रको दुईजना एकदमै, एकजना काले हिरोपन्थी, एकजना गोरे गोरी ब्युटीपन्थी भनौँ न।
त्यही भएर ए ऊ रिफ्लेक्टर हो मेरो लागि।
चैत 8 गतेदेखि रिलिज हुन लागेको चलचित्र कागजपत्र यति बेला एकदमै चर्चामा छ। अहिले चर्चा छ त कागजपत्रको चर्चा छ, यता जात्रा भइरहेछ होइन।
हजुर
ओके, होलीको अघिल्लो दिन छौँ। यो जसरी हामी गालामा तपाईँहरूको कलरफुल देखिरहेको छ, त्यसरी नै नेपालभरि कलरफुल होस् हल हलमा होइन, हुन्छ पनि।
Thank you, thank you so much.
नाजिर खेलेपछि हुन्छ क्या केही न केही होइन।
हस्, thank you. हो त।
यति बेला हुनुहुन्छ नायक नाजिर होइन, यति बेला हुनुहुन्छ सी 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 Shilpa.
ना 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 ना।
Okay welcome to हाम्रो कार्यक्रममा।
Thank you so much दाइ।
Thank you so much.
ह्याप्पी होली।
धेरै हाँस्नुहुन्छ है, धेरै खुसी पनि छ, त्यत्तिकै त हाँस्ने, त्यही पनि चलचित्रको चर्चा पक्कै पनि छ, खुसी भइहाल्छ होइन।
म
कतिको दौडिरहनु भएको छ?
कमेन्टहरू 1.5 हप्ता भयो हामी यसरी नै दौडिरहेको, तानातान भइरहेको। अनि I think यो टाइम पनि हो जस्तो लाग्छ। जहिले पनि मलाई चाहिँ अब मुभी रिलिज हुने बेलामा या प्रेमियर या गीतको प्रेस मिटहरू हुँदाखेरि चाहिँ कस्तो फेस्टिभल जस्तै लाग्छ कि मलाई एउटा, होइन। वर्षभरि काम गरेको छौँ अनि हामी तपाईँहरू माझ बसेर सेयर गर्दैछौँ, तपाईँहरूले हाम्रो यो ह्याप्पिनेस चाहिँ अडियन्ससम्म पुर्याइदिइरहनु भएको छ। अनि मलाई जहिले पनि त्यो सेलिब्रेसन लाग्छ पत्रकारहरूसँग यसरी बसेर फिल्मको कुरा गर्ने, गीतहरूको कुरा गर्ने, होइन, आफूले गरेको काम देखाउने ठाउँ हो जस्तो लाग्छ। अनि जहिले खुसी लाग्छ।
ओके, मान्छे काले काले भए पनि काममा एकदमै गोरे होइन, मन एकदम सफा।
Thank you.
नाजिरले छोइसकेपछि सुनै हुन्छ भन्ने भयो हल्ला पनि छ, त्यही माथि यति राम्री हिरोइन पाएको डाँडै लाग्यो मलाई।
मैले उसलाई छोएको खै त सुन्नै भएन।
सुन्नु अब हुन्छ है, अब 8 गतेदेखि कन्फर्म, पहिलेदेखि सुन होइन, अब 8 गतेदेखि चाहिँ हल हलमा हिरै भएर निस्किनुहुन्छ क्या होइन।
म पहिल्यैदेखि सुन्छु भन न। हजुर
ओके, कसरी तपाईँलाई प्रपोज आयो चलचित्रमा चाहिँ, कागजपत्रमा चाहिँ कसरी हुन्छ, पहिलो प्रस्ताव कसरी आइपुग्यो भने?
हजुर। प्रस्ताव चाहिँ अनि कागजपत्रलाई हिरोइन एकदम चाहियो त्यतिखेर चाहिँ। अनेस्ट स्पिकिङ चाहिँ उहाँहरूलाई पनि एक्ट्रेस चाहिरहेको थियो, म पनि त्यतिको फ्री टाइममा थिएँ। ब्रेकअप ठ्याक्क पोस्टपोन भएको थियो सुटिङ डेट्सहरू। अनि हेमराज दाई थियो, फेरि लपित दाईलाई थाहा भयो, लपित दाईले मलाई अप्रोच गर्नुभयो, स्क्रिप्ट सुन्न गएँ, एकदम राम्रो लाग्यो। एक्टर्सहरू एकदम सबैजना एकदम राम्रो एक्टर्सहरू हुनुहुन्थ्यो अनि मैले पनि धेरै कुरा सिक्न पाउँछु जस्तो फिल भयो, अनि त्यही भएर जोइन गरेँ।
ओके, हिरो चाहिँ को छ, कस्तो छ त्यो टाइपको मनमा आएन?
मैले सोधेको एक्टर को छ भन्दाखेरि नाजिर छ भनेर भन्नुभयो होइन, नाजिर हुसैन हुनुहुन्छ भनेर भन्यो। म त अनि मैले उसको काम म युकेमा हुँदा नि हेरेको थिएँ, एक दुईवटा उसको फिल्महरू पनि हेरेको थिएँ। अनि मलाई थाहा थियो is a very talented actor.
Thank you.
अनि म त I was very happy to work with him क्या, I was looking forward to work with him भनौँ।
त्यसपछि त गीत उहाँको नाम सुन्ने बित्तिकै दिल गार्डन गार्डन भयो होला, ल म खेल्न पाउने भयो टाइपको हुन्छ नि।
हजुर हजुर, भयो।
ओके, तपाईँ धेरै राम्री हिरोइनसँग खेल्नु भएको छ होइन, काममा त्यस्तै सबैजना राम्री, अनुहार त्यस्तै, फेस चेहरा हुन्छ सबै राम्री, सबैभन्दा राम्री चाहिँ अझ उहाँ लाग्यो क्या मलाई तपाईँसँग जोडी चाहिँ तपाईँलाई।
हजुर हो हो, सबैजनाले भन्नुहुन्छ लाइक त्यो कपाल त्यो केमिस्ट्री चाहिँ मेरो साथीहरूले नि भन्नुहुन्छ। जस्तो गीत फर्स्ट टाइम गीत रिलिज हुँदाखेरि चाहिँ तिमीहरू दुईजनाको एउटा सिन छ, कस्तो राम्रो देखेको छ केमिस्ट्री भनेर मेरो साथीहरूले कम्प्लिमेन्ट दिइरहेको थियो, होइन। सो त्यो पनि कस्तो, ऊ एकदम अनेस्ट छ, मनको सफा छ, त्यो भएर नि हो। लाइक हुन्छ नि अब केमिस्ट्री मिल्नुमा पनि त्यो अर्को कुरा चाहिँ हामी अफ स्क्रिन पनि we were such a nice friend, त्यो भएर नि हो जस्तो लाग्छ।
अब यहाँ आउँदा अगाडि के साम्राज्ञी लगाए तथा म चल्ने, उहाँसँग के चल्छ? तिमी, तपाईँ, हजुर, खाइसियोस् आइसियोस् हो तिमी।
तिमी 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 आइसोस् त म उसलाई कहिले भन्दिनँ, खाइसोस् महारानी भनेर जाने।
तिमी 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 भन्छु।
हजुर
ओके, यति बेला हामी कलरफुलमा छौँ, अलिकति कलर लगाइदिनु पऱ्यो एकअर्कालाई चाहिँ यस्तो हुन्छ।
हजुर। ल रातो
सिउँदोमा चाहिँ नआए क्या।
त्यो फिल्म हेर्नुपर्छ।
त्यो फिल्म हेर्नुपर्छ हो।
ओके ओके
ल ल ल, happy Holi.
Happy Holi, happy Holi.
okay okay, चलचित्रको एकदमै चर्चा छ होइन, अब अघि नै भन्छ नाजिर भइसकेपछि चलचित्रको निकै चर्चा हुने गर्छ होइन।
Thank you so much.
Okay, 8 गतेदेखि अब भनौँ न जति पनि अडियन्सहरू हुनुहुन्छ होइन, हलमा सँगै पाउँछौँ हामीले तपाईँहरूलाई
हामी ट्राई गरिरहेको छौँ,
ट्राई चाहिँ गरिरहेको छौँ। अनि त्यसको लागि चाहिँ अब हाम्रो सोसियल मिडियाहरूमा we are going to post it, हामी कुन हलमा जाँदैछौँ भनेर।
हलमा आउँछौँ भनेर।
सो डेफिनेटली सँगै बसेर हेर्ने मौका जुर्छ होला।
पक्कै पनि।
कुनै हलमा सरप्राइज पनि हुनसक्छ।
Never know.
Never know.
कागजपत्र भनेको चाहिँ पहिला धेरै पहिला त अब लभ लेटरहरू पनि आउने गर्छ होइन, कागज च्याती च्याती स्कुलको कपीको पानाहरू याद छ कि छैन हजुरहरूलाई होइन?
हजुर
अब
याद छ नि,
हजुर हजुर हजुर
धेरै पहिला हुन्थ्यो होइन, अब अहिले त्यो चलन छैन, फेसबुकै पाना च्यात्नुपर्छ होइन।
हजुर हजुर।
त्यो चाहिँ अहिले चाहिँ कतिको फेसबुकमा कतिको छ, मतलब प्रपोजहरू आउँछ हजुरलाई चाहिँ?
अचेल चाहिँ पहिला कागजपत्र आउँथ्यो, अचेल चाहिँ डाइरेक्ट मेसेजहरू आउँछ फेसबुकमा, इन्स्टाग्राममा।
अनि रिप्लाई हुन्छ हुँदैन?
अस्ति डिपेन्ड्स अब कसरी मेसेज आएको छ होइन, सबैलाई रिप्लाई गर्न नि मिलेन।
डिपेन्ड
कुनै कसै कसैलाई चाहिँ गर्छु, राम्रो कम्प्लिमेन्ट आएको छ, कामको लागि केही भन्नुभएको छ भने चाहिँ म चाहिँ गर्छु।
कसै कसैलाई नाजीलाई चाहिँ गर्नुहुन्छ मलाई थाहा छ,
नाजी त अब ऊ त फ्रेन्ड्समै छ, एभ्रिडे भेट भइरहेको हुन्छ उसलाई त।
तपाईँले गर्नुहुन्छ नि उहाँलाई रिप्लाई?
के उसले एक दिनमा 3 चोटि फोन गर्छ
तपाईँले?
अब प्रमोसनको बेलामा त फोन कल्स,
बेला चाहिँ नि, कहाँ जाँदैछ, कहाँनिर हो है, यहाँ आउने हो, लोकेसन कहाँनिर हो यहाँ, एक दिनमा 3-4 चोटि फोन गर्नुपर्छ होला लोकेसन मात्रै भन्नलाई।
ए लोकेसन कहाँ हो,
अनि अरू बेला पनि म्यासेज चाहिँ गरिरहेको हुन्छ, लाइक के गर्दैछौ भनेर। अनि उसको नयाँ फिल्महरूले कुनै गर्दैछ भने पनि लाइक नाजी यस्तो यस्तो काम आउँदैछ, म गर्नु लाग्यो, उसले अपडेट गराइरहेको हुन्छ। अनि मैले पनि लाइक इभन म कतै मेरो कामकै हिसाबले बाहिर जाँदैछु पनि, अनि यतै पनि नयाँ काम गर्दैछु भने चाहिँ यस्तो यस्तो भइरहेको छ।
जस्ट त्यो कुरा चाहिँ भइरहेको हुन्छ महिनामा एकचोटि।
ओके, अब हामी एउटा बालापनको याद गरौँ, तपाईँलाई बालापनको त्यो फर्काइदिउँ, एउटा सानो क्वेसन गरौँ।
स्योर हुन्छ।
क ख क्यासम्म
ओ my God.
पालो तपाईँको नि आउँछ है,
म सम्झेँ
तपाईँलाई अ आ इ आउँछ,
भयो, ठुलो स्वर हान्नु।
एबिसिडी त पक्कै आउँछ, तर क ख चाहिँ धेरैलाई आउँदैन।
क ख चाहिँ कस्तो ग्याप हुन्छ त त्यो बिचमा, बच्चादेखि पढादेखि पढाएर।
एकदमै।
I will try. क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण ट ठ ड ढ ण त थ द ध न य र ल व ए प फ ब भ म य र ल व स स स स ह क्षेत्र क्षेत्रीय ज्ञ।
त प
तपाईँले खुब मास्टरै बन्नुभयो होइन, हेडमास्टर त झन् क्लब हुनसक्छ।
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ अ ड त थ द ध न प फ ब भ म य र ल व स ख स ह क्षेत्र ज्ञ। अ I नि भन्ने,
अर्को एउटा क्वेसन, अ आ नि ल, ओ आ नि।
अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ भयो त सक्यो नि। ए रिस उठ्यो है। अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ री, री कहाँनिर आउँछ?
री पनि हुन्छ।
हुन्छ नि होइन र? ल भयो, ल त्यति हो।
अर्को कुरा होइन, हिन्दीमा दिन्छु नेपालीमा उल्था गरिदिनु पऱ्यो यो कुरा हुन्छ?
ल
हुन्छ हिन्दीमा।
ओके, हिन्दीमा के वर्ड भन्छ नेपालीमा भन्नु पऱ्यो।
एकैछिन अपडेट लगाइदिन्छु।
मैंने आपको 100 रुपियाँ दिया
पक्नु 2 मिनट।
मैले तपाईँलाई 100 रुपियाँ दिएँ।
हो,
के अरे मैले आपको,
मैंने आपको 100 रुपियाँ दिया
मैले तपाईँलाई 100 रुपियाँ दिएँ।
हो, होइन होला, मिल्यो?
हो। अँ,
सोच्नुपर्छ है।
पक्नु त के भन्नु
मैंने आपको 100 रुपियाँ दिया, 100 रुपियाँ दिया
मैले तपाईँलाई 100 रुपियाँ दिएँ।
हो, मैले तपाईँलाई 100 रुपियाँ दिएँ।
हो,
हो,
हो
होइन
के हो त?
हो नि, हो कहाँ
होइन, सोच्नु।
मैंने आपको 100 रुपियाँ दिया।
खै दिएको दिन्न त पहिला नि बल्ल भन्छु। पैसा दिँदैन नि त्यो दिया भनेर त्यतिकै हुन्छ।
ओके, यो सही हो, मिल्यो होइन। अर्को एउटा है, घाँस भन् झार भन्ने थाहा छ?
झार थाहा छ बुट्यान।
झार छ। 10 तलाबाट भैँसीलाई झार दियो भने के गर्छ?
दुईवटा एन्सर हुन्छ यसको।
10 तलाबाट भैँसीलाई झारिदियो भने के हुन्छ?
मलाई हो, ओके,
उहाँलाई पहिला
10 तलाबाट भैँसी मर्छ, मर्छ, भैँसी मर्छ।
राम्री मान्छेलाई फर्स्ट हुन्छ चाहिँ मर्छ।
यसको दुईवटा एन्सर हुन्छ। 10 तलाबाट भैँसीलाई झार दियो भने कि त भैँसी मर्छ, तपाईँले झार दिनुभयो भने चाहिँ भैँसीले तल बसेर खान्छ।
भैँसी त बोक्ने सम्भव पनि हुँदैन होइन, होइन?
ए ओके, झार, ए झार, ए ओके, के त मोमो भन्छ, मोमो भन्छ।
त्यो झार भनेको घाँस, घाँस खान्छ उसले तल बसेर।
ओके, अब लास्ट एउटा क्वेसन होइन, अगाडिबाट पढ्दाखेरि इङ्ग्लिस, त्यो इङ्ग्लिसको तिनवटा अक्षरबाट बनेको हुन्छ, त्यो अक्षर चाहिँ भन्न पर्ने हुन्छ, तिनवटा अक्षर चाहिँ होइन, वर्ड चाहिँ अगाडिबाट पढ्दा चाहिँ कुकुर हुन्छ, पछाडिबाट पढ्दा चाहिँ गड हुन्छ कि भगवान् हुन्छ।
म त के भन्यो भने अँ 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 ड
एन्सरै भन्नु
अब
God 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 God
God.
Okay, यति बेला कागजपत्रको नायक नायिका हुनुहुन्छ, एकदमै हुन्छ रमाइलो पनि भइरहेछ। हामी धेरै कुरा व्यस्तता हुनुहुन्छ होइन, धेरै कुराहरू पनि गर्ने भयो। अब भोलि सुरु हुँदैछ, टिमहरू कता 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 हुन्छ, अब कसरी प्रमोसन होली मार्फत?
हाम्रो I think 12 बजे चाहिँ हामी ब्रिजल क्याफे होइन, गोपीकृष्ण जान्छौँ होला।
Brijal cafe.
त्यसपछिबाट ब्रिजल क्याफे थमेलमा जान्छौँ। नवीन के भट्टराई र सिमोन हुनुहुन्छ, सिमोन हुनुहुन्छ डिजे। हामी त्यो प्रोग्राममा हुन्छौँ। त्यहाँपछिबाट हामी शङ्खमूल जान्छौँ, त्यहाँ पनि होलीको प्रोग्राम छ। अनि बेलुका चाहिँ नुहाइधुवाइ गरेर अनि फेरि नेपाली टेलिभिजनमा हाम्रो इन्टरभ्यू छ।
वा त्यही हो है,
हजुर, त्यही
सुपर बिजी हो।
फोटो कपी पेस्ट।
कपी पेस्टै हो।
यति बेला मलाई नि तपाईँहरू देखेर एउटा सङ्गत, जुन सङ्गत अनुसार फल भन्छ नि, नाजिर र शिल्पा देखेर चलचित्र त्यति राम्रो बनेको छ, एकदमै होप छ होइन, अडियन्सले weight गरेर बसिरहेको चलचित्रमा पर्छ क्या।
हस्, thank you so much.
हजुर।
त्यो सङ्गत अनुसार फल भने त अभिनय गर्न मन लाग्यो होइन।
हजुर,
नाजिर र म यति बेला त र म हुन्छ, शिल्पा चाहिँ मेरो गर्लफ्रेन्ड हुन्छ, तपाईँको चाहिँ साथी मात्रै सोधिरहेको हुन्छ है त। त्यो अब एउटा उसमा चाहिँ अभिनय सिचुएसनमा अभिनय मेरो गर्लफ्रेन्ड नि,
तपाईँको मेरो गर्लफ्रेन्ड हो? ए ओके,
तपाईँ चाहिँ पछि परिरहेछ क्या, उहाँले साथी रूपले हेरिरहेछ, तपाईँ चाहिँ गिद्दी नजरले हेरेर टाइपको I mean हुन्छ नि त्यो टाइपको।
शिल्पाको?
रेडी हो?
अँ
म ट्राई मात्रै, सङ्गत अनुसार फल है। त र म चल्छ नि फेरि हामी,
उसलाई थाहा छैन नि होइन?
अँ हुन्छ हुन्छ।
उहाँलाई थाहा छैन।
गर्लफ्रेन्ड भनेर। ओके,
ओइ नाजिर, के हो यार पारा तेरो यार, जहिले टाँसेर बसिरहेको छ त यार।
अँ के गरेर ल? अनि हामी साथी हो त के भयो त?
शिल्पा के भएर तिमी यार, के हो पारा कस्तो यार?
के भयो त? साथी त हो नि, सिमलाई के को प्रब्लम भयो फेरि?
त्यही त।
साथी साथी भन्दा भोलि तल माथि भयो भने कसो जिम्मा भने
उता तिम्रो पनि साथी हो नि त, त्यस्तो शङ्का गर्नु मिल्छ? अहिलेको जमानामा 21st सेन्चुरीमा तिमी साथी यसरी बस्दाखेरि पनि शङ्का गर्ने?
होइन। ठिकै छ,
ल म यसरी बसिदिन्छु रे, के भयो त?
त्यसो नगर यार, के दिमाग खराब गरेर तिमी
त्यही त।
जाऊ त। तर मैले तिमीलाई माया गर्छु।
कस्तो यार। होइन सिगरेट के कुरा गरिरहेको छ यार, सिगरेट हो र बाँडेर खाने यार।
छोड्दैन, के भयो तँलाई?
होइन सिगरेट ल ठिक छ, हामी सिगरेट खान्छौँ, आधा आधा खान्छौँ होइन, त्यो यस्तो हुँदैन नि यार।
मैले उसलाई सिगरेट, मैले उसलाई वस्तुसँग दाँजेको पनि छैन हेर होइन। ऊ मेरो एकदम राम्रो साथी हो, प्योर साथी हो होइन।
यस्तो हनी प्योर हनी भने जस्तै
तैँले भन्दा धेरै माया चाहिँ मैले गर्छु फेरि।
गर्छ, मलाई थाहा छ होइन। म नराम्रो छु, नाक छु तर त पनि कालो छस् नि यार।
काले त के भयो त? ल रङको त कुरै हुँदैन।
अब काले त्यो क्या भयो, दिलवाले भन न।
अनि उसलाई कालै मनपर्छ, तँ गोरे भएर के काम?
विद्या कसम
विद्या आम्मा कसम,
कसम से, तर ठिकै छ।
कसम से।
ओके, चैत 8 गतेदेखि रिलिज हुँदैछ चलचित्र कागजपत्र होइन।
कागजपत्र
तर कागजपत्र यति मिठो चलचित्र, तर यहाँ हेर्दा थाहा हुन्छ होइन। यति मलाई किनकि सँगै बस्न मन लाग्यो, तर टच चाहिँ गरेको छैन है मैले, प्लिज।
प्लिज। बुनु मेरो मात्रै हो, केशवको मात्रै हो।
ओके, यति बेला शिल्पा र नाजिर हुनुहुन्छ। ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यो हाम्रो मुभी कागजपत्र आउँदैछ, सबैलाई ह्याप्पी होली फर्स्टमा। अनि होलीको चाड सँगसँगै हाम्रो मुभी पनि आउँदैछ कागजपत्र, चैत 8 गते। एकचोटि गएर प्लिज हेरिदिनुहोस् होला र आफ्नो राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
जुम्रा रहेछ कि अरे कसम हो क्या, म त्यो जुम्रा लगाइरहने होइन माथि।
छैन छैन होइन।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
फागु पूर्णिमाको तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना भन्छु सुरुमा। अब यो रङ जति पवित्र छ हामी त्यत्तिकै पवित्र हौँ होइन। एकअर्कासँग त्यो रिस राग नराखिकन होली खेलौँ। यो रङले जति खुसियाली, रङ्गिन चिजहरू देख्दा हामीलाई जति खुसी हुन्छ, यो रङले सबैको जीवनमा खुसियाली ल्याओस् भन्ने कामना गर्दछु। अनि कागजपत्र रिलिज हुँदैछ अब होलीको दोस्रो दिन, 2 दिनपछि हलसम्म गएर यो होलीको माहौल जति जली भइरहनु भएको हुन्छ त्यही मुडमा गएर कागजपत्र हेरिदिनुहोस्। यति धेरै साथ सहयोग गरिदिनै रहनु भएको छ। अघिल्लो चलचित्रहरूमा पनि नेपाली फिल्म हेर्ने जमात यति धेरै भएको छ। पहिलाको हाम्रो इतिहास हेर्ने हो भने पनि अहिले रिसेन्टली एकदम धेरै अडियन्सहरू नेपाली फिल्म हेर्न रुचाइरहनु भएको छ। त्यसै गरी अर्को सबल पक्ष भनेको अहिले अडियन्सहरूले राम्रो फिल्मलाई राम्रो, नराम्रो फिल्मलाई नराम्रो भनेर लेखिदिइ पनि रहनु भएको छ। त्यो कुराले चाहिँ हामी एक्टरहरूलाई अझ धेरै रेस्पोन्सिबल बनाउँछ, अझ राम्रो काम गर्नलाई चाहिँ हौसला मिल्छ भन्ने ठान्छु म चाहिँ। त्यो तपाईँहरूको सबै राम्रो नराम्रो कमेन्टहरूलाई चाहिँ स्वीकार्दै आगामी दिनहरूको कामहरू अझ राम्रो गर्छु। तर अहिलेको लागि चाहिँ यो होली, यो फागु पूर्णिमालाई कागजपत्रमय बनाउँ। सबैजनाले कागजमै रङ बोकेर जानु होला। फिल्म हेरिदिनुहोस्। I think it's worth it जस्तो लाग्छ होइन। हेरेर एउटा मिठो माया, एउटा राम्रो कथा हेर्न पाउनुहुन्छ। यो केशव र बुनु, राजकुमार र देवीको कथा होइन, यो हाम्रो कथा हो भन्छु। तपाईँको छिमेकीको कथा हो, तपाईँको दाई भाइको कथा हो। एकपल्ट हलसम्म गएर फिल्म चाहिँ हेरिदिनु भन्छु। Thank you.
Okay, हामी अन्त्य अन्त्य तपाईँको पाउ किधर छ बिहानजी? मैले तपाईँले हिर्काएँ नि अघि, सरी, माफी माग्न लागि।
यहाँ छ, यहाँ।
यही हो र पाउ?
होइन होइन, पर्दैन।
Okay, thank you so much तपाईँहरू सबैजनालाई है।
Thank you so much, thank you so much.
Yes, thank you.
सबैले मनाऊ। ल यसो गरौँ, यो अभि यो समातेर सबैलाई लगाइदिउँ, सबै साथीहरूलाई यो टिका लगाइदिउँ। अभिल पनि अगाडि जाउँ, टिका लगाइदियो हुन्छ।
ए मेरो हातमा मात्रै हो।
अलिक टाढा टाढाको साथीहरूले पनि दिँदा चाहिँ अलिक अगाडि ल्याइदिनु होला ल।
Happy Holi. Happy Holi. Happy Holi.
यहीँ रहोस् होइन।